मिसन सामरियालाई thank you so much. तपाईँहरूले यो मौका मलाई हजुरको यो कन्फरेन्समा दिनुभयो बोल्नका निम्ति एउटा सुन्दर समय। आज म तपाईँहरूको बिचमा यसरी उभिरहेको एउटा कारण छ, त्यो चाहिँ के हो भने त्यो चाहिँ मेरो आमाको प्रार्थनाले हो। अनि मेरो आपाले धेरै कुरा दिनु सक्नु भएन, उहाँ त फुल टाइम मिनिस्ट्रीमा निस्केको, तर सबैभन्दा बहुमूल्य कुरा उहाँले चाहिँ मलाई यीशु दिनुभयो। अनि आमाको प्रार्थना अनि उहाँले दिनुभएको येशू, जसलाई मैले मेरो 17 वर्षको उमेरमा ग्रहण गरेँ, किनभने त्यसको अगाडि चाहिँ Christianity was just a religion for me, एउटा इसाई भन्ने कुरा चाहिँ धर्म मात्रै थियो। तर 17 वर्षको उमेरमा मैले यीशुलाई ग्रहण गरेपछि चाहिँ मेरो आत्मिक यात्रा, एउटा दुलहीको यात्रा सुरु भयो भनौँ। एउटा दुलही फक्रन्दै गरेको फुल झैँ हुन्छ, उसको हृदय फुलका पन्नाहरू झैँ खोलिँदै जान्छ, उसको बहुमूल्य उपस्थितिको आभास हुँदै जान्छ। उनको प्रेममा संसारले अनन्तको वसन्तलाई अङ्कमाल गर्दछ। एउटा विवाहको मुटु नै दुलही हुन्छ, अनि यो दुलही चाहिँ को हुनुहुन्छ? मण्डली हुनुहुन्छ। त्यसकारण यहाँ पनि हामी अर्को बाइबलसँग सम्बन्धित हामीले यो खण्डलाई हामी पाउँछौँ, जहाँ एउटा दुलहीलाई मण्डलीको रूपमा अनि थुमालाई चाहिँ येशू ख्रीष्ट अथवा दुलहाको रूपमा बताएको छ। हामी अझै एउटा पदलाई हेर्नेछौँ, प्रकाशको किताब 21को 2 पद। अनि मैले परमेश्वरबाट दुलहाको निम्ति दुलही जस्तै गरी सिँगारिएको, तयार पारिराखेको अर्थात् पवित्र सहर नयाँ यरूशलेम स्वर्गबाट तल झरिरहेको देखे। अनि त्यसपछि म अर्को पद पढिराखेको छु, 9 पद। तब ती सात अन्तिम विपत्तिले भरिएको सात कचौरा हुने सात स्वर्गदूतहरूमध्ये एकजना आएर मलाई यसो भने, आओ म तिमीलाई थुमाको पत्नी उहाँको दुलही देखाउनेछु। हालेलुया। तपाईँलाई याद छ, एक दिन स्वर्गमा के हुनेछ? विवाह हुनेछ। मण्डली दुलही अनि थुमा दुलहा येशूको। अनि यो नयाँ यरूशलेमलाई चाहिँ एउटा दुलहीको रूपमा यहाँ प्रस्तुत गरेको हामीहरू बाइबलमा पाउँदछौँ। अब तपाईँ पुरानो नियममा जानुभयो भने पनि पुरानो नियममा नि इजरायलीहरूलाई पनि परमेश्वरको दुलहीको रूपमा प्रस्तुत गरेको छ। तर अब दुःखको कुरो चाहिँ इजरायल एउटा दुलही भएर पनि परमेश्वरको घरिघरि परमेश्वरप्रति विश्वास योग्यता हराएको छ, क्या अनफेथफुल भएको हामीहरू पाउँदछौँ। र पनि परमेश्वरले इजरायललाई प्रेम गर्नुभएको, दुःख अनि कष्ट अनि कैदमा पर्दा पनि फेरि छुटकारा दिनुभएको कुराहरू हामी बाइबलमा हामीहरू पाउँदछौँ। अनि अर्को चाहिँ तपाईँले हेर्नुभयो भने अब दुलहीलाई हामीले कुरा गर्दै गर्दा चाहिँ दुलही चाहिँ दुलहा आउनुहुन्छ भनेर पर्खिराखेको एउटा दृष्टान्त पनि हामी बाइबल मत्तीको किताब 25:1-13 सम्म 10 कन्याको उखानमा हामी पाउँदछौँ। क्या अब चाहिँ हामी सबैले दोस्रो प्रभुको आगमनलाई पर्खिराखेका छौँ एउटा दुलहीको रूपमा, अनि दुलहा चाहिँ आउनुहुँदैछ and we are waiting for the bridegroom. हामी चाहिँ दुलहालाई के गरिरहेका छौँ? पर्खिराखेको छौँ भनिकन एउटा दुलहीले सङ्केत पनि दिँदछ। त्यसकारण प्रियहरू, आज हामी यहाँ जतिजना छौँ, तपाईँहरू त दुलही नै हुनुहुन्छ है, एकदम लिटरल्ली नै, तर मण्डली पनि दुलही हो। सो हामी सबै नै प्रभुको आगमनलाई पर्खिरहेको दुलहीहरू छौँ।
आदर भक्ति महिमा जीवित येशू ख्रीष्टलाई आराधना गुन्जिरहोस्, आराधना गुन्जिरहोस्।
मिसन सामरियाद्वारा विशेष आज अप्रेल 5 तारिक 2025मा खृीष्टको मनले सजिएकी दुलही सम्बन्धी परमेश्वरको वचन बाँड्ने मौका पाए। प्राय 22वटा मण्डलीहरूबाट 150 आमाहरू जम्मा भएका थिए। अति आशिषमय समय रह्यो। परमेश्वरले सबै आमा दिदीबहिनीहरूलाई धेरै आशिष दिउन्।